प्रस्तुत छ 2078 साल माघ महिनाको 19 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कालिका श्यामम रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैं म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बुधबारको दिनमा भगवान श्री हरि नारायणको कृपा रहोस्, स्वस्थानी पर्व चलिरहेको छ, श्री स्वस्थानी भगवतीको असीम कृपा रहोस् र सबैलाई राम्रो होस्, यही कामना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग खण्ड पुरा श्रवण गर्नुहोला अनि मात्र पुरा जानकारी पनि मिल्छ र केही अशुभ हुने थियो आज भने पनि पञ्चाङ्ग खण्ड श्रवणले राम्रो हुन्छ, शुभ हुन्छ भन्ने यसरी शास्त्रीय मान्यता रहेको छ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न चाहिँ नभुल्नुहोला। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई साथ पनि दिन सक्नुहुनेछ। विक्रम सम्वत 2078 साल माघ महिनाको 19 गते बुधबारको दैनिक राशिफल हो यो। तदनुसार ईसाबीय सन् 2022 फेब्रुअरी महिनाको 2 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चन्द्रमान अनुसार माघ शुक्ल पक्ष थिल्लाथवा प्रतिपदा तिथि आज बिहानको 9:52 सम्म, त्यस पछाडि द्वितीय धनिष्ठा नक्षत्र आज रात्रिको 7:49 सम्म, त्यस पछाडि शतभिषा। वरियाणी योग आज मध्यरात्रिपछि भोलि बिहानको 2:17 सम्म, त्यस पछाडि परिघ। भवकरण आज बिहानको 9:52 सम्म, त्यस पछाडि बालव। मकर राशिमा चन्द्रमा आज बिहानको 8:13 सम्म, त्यस पछाडि कुम्भ राशिमा श्री सूर्य मकर राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा मित्र योग। चन्द्रमाको दिशा बिहानको 8:13 सम्म दक्षिण, त्यस पछाडि पश्चिम। चन्द्रमाको रङ कालो, बारसोल उत्तर दिशामा, योगिनीको दिशा पूर्व। आज बिहानको 8:13 सम्म जन्मने बालबालिकाहरूको राशि मकर, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:52 सूर्यास्त बेलुकाको 5:44 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज श्री वल्लभ जयन्ती रहेको छ, सोनाम लोसार रहेको छ, तामाङ लोसार, चन्द्रोदय, धनिष्ठा पञ्चक प्रारम्भ बिहानको 8:13 देखि रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु मध्याह्नको 12:19 देखि अपराह्नको 1:40 सम्म काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 8:14 देखि बिहानको 9:35 सम्म, कालबेला बिहानको 9:35 देखि बिहानको 10:58 सम्म। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि अलिकति तिल अथवा केही गुलिया चिज परिकारहरू खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:52 देखि बिहानको 8:14 सम्म, शुभ बेला बिहानको 10:57 देखि मध्याह्नको 12:19 सम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज मकर राशिमा चन्द्रमा साथमा शनि र सूर्य रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि पाँचौँ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि 11औँ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 12औँ भावमा धनु राशिमा शुक्र, मङ्गल र बुध। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा दशम भावमा रहने, दिन ढल्किँदै जाँदा 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि बिहानको 8:13 सम्म दशम भावमा चन्द्रमा ग्रह रहन्छ, त्यस पछाडि 11औं भावमा प्रवेश गर्छ। अब यसरी हेर्दा आज तपाईहरूले धैर्य धारण गरेर परिश्रम गर्ने समय देखिएको छ। आज तपाईहरूले कर्म सिद्धिको समय भएका कारणले गर्दा आफूले लाभ पनि लिन सक्नुहुन्छ। माता पिता वा मान्यजन आदिको सहानुभूति आशीर्वाद मिल्ने समय तपाईहरूका लागि देखिन्छ। आफूले चिताउँदै नचिताएका कुनै पनि काममा आफूले खट्नुपर्ने समय हो र महत्त्वपूर्ण कुनै पनि आफ्नो समय चाहिँ कुनै काममा साथीभाइ आदिका काममा पनि दिनुपर्ने अवस्था आउन सक्छ। यानि कि आफ्नो समय साथीभाइलाई दिनु पर्ला। आज पेसा वा व्यवसायगत उन्नतिका लागि गरिएको प्रयास निकै नै सफल हुने समय देखिन्छ। व्यापारी वर्ग आदिका लागि अहिलेको समय र परिस्थिति अनुसार केही हदसम्म लाभ मिल्ने दिन हो। कर्मप्रति समर्पित भएर अघि बढे भाग्य बलमा केही अभिवृद्धि गराउन सक्नुहुनेछ। आज मान सम्मान साख आर्जन गर्ने समय तपाईहरूका लागि देखिएको हो। अझ सामाजिक काममा अग्रसर रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले आज अवश्य पनि कहीँ न कहीँ श्रमिक वर्ग हुनुहुन्छ, श्रम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ।
अविवाहितहरूमा विपरीत लिङ्गीबाट सहयोग प्राप्त हुने समय पनि देखिन्छ। आज तपाईहरूले ध्वासे अथवा खैरो रङको अधिकाधिक प्रयोग गर्नु राम्रो हुनेछ। अनि तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि देखिएको हो। देखिनलाई आज घर परिवारका सदस्यहरूको मात्र ज्यादा तपाईहरूलाई याद हुने समय पनि देखिएको छ। आज कुनै पनि गोप्य योजनालाई गोप्य राख्नु राम्रो हुनेछ। आज तपाईहरूले स्थानान्तरणको योग भएका कारणले गर्दा कतै स्थान परिवर्तन गर्नुहुन्छ कि आफूले बस्दै आएको वासस्थानलाई परिवर्तन गर्ने सोच आउँछ कि भन्ने समय पनि देखिएको छ। आज विशेष तपाईहरूले विद्यार्थी वर्ग आदिले चाहिँ लाभ लिने समय हो। तपाईहरूले आज नआत्तिकन अगाडि बढ्ने प्रयत्न गरे राम्रो हुनेछ। विशेष तपाईहरूले ठुला बडा आदिको आशीर्वाद प्राप्त गर्ने भएका कारणले पनि कहीँ न कहीँ आफूलाई नराम्रो हुने थियो भने पनि राम्रो हुन चाहिँ सक्छ भन्ने समय विद्यार्थी वर्ग आदिका लागि पनि रहन्छ। अनि आज तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। नआत्तिनुहोला, आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्नुहुनेछ। सन्तति आदिबाट पनि साथ सहयोग तपाईहरूलाई मिल्ने समय देखिन्छ। आज तपाईहरूले अलि बढी ज्यादा गृहिणी वर्गले घरका कामधन्दा आदिमा व्यस्त रहनु पर्ला। तपाईहरू प्रेमी प्रेमिकाका लागि दिन राम्रो छ। शुभ रङ आजको ध्वासे रङ, शुभ अङ्क 6 अङ्क, शुभ दिशा दक्षिण, सहयोगी राशि मीन, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा नवम भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा दशम भावमा प्रवेश गर्ने देखिएको छ। यानि कि बिहानको 8:13 सम्म नवम भावमा चन्द्रमा ग्रह रहने, त्यस पछाडि चन्द्रमाले दशम भावमा प्रवेश गर्ने देखिन्छ। सार्वजनिक हितका लागि गरिएको प्रयासबाट तपाईहरूलाई लाभ मिल्ने देखिएको छ। आज मान सम्मान तपाईहरूले प्राप्त गर्न सक्ने समय हो। पुण्य आर्जन गर्ने समय तपाईहरूका लागि देखिन्छ। आज बिहानैको समयमा धर्म कर्मप्रति ज्यादा तपाईहरूको ध्यान केन्द्रित रहने समय हो। दर्शन र अध्यात्मतर्फ तपाईहरूको मन आकर्षित हुने समय रहन्छ। कर्म सिद्धिको समय पनि हो। दिन ढल्किँदै जाँदा बिहान अलिकति केही चिडचिडेपना आफूमा बढ्ला, थोरै रिस रागलाई कन्ट्रोल गर्न सके दिन ढल्किँदै जाँदा राम्रो लाभ लिन सक्नुहुनेछ। आफूले चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहन्छ। घरायसी काममा दिलचस्पी बढ्ने समय देखिएको हो। आज माता पिता अभिभावक वर्ग आदिसँगको सम्बन्ध पनि तपाईहरूको राम्रो रहन्छ भने कुनै पनि काममा आफू अगाडि बढ्दा महत्त्वपूर्ण सल्लाह र सुझाव प्राप्त हुने दिन पनि देखिएको छ। आत्मविश्वासमा अभिवृद्धि हुने समय तपाईहरूका लागि देखिन्छ। आज तपाईहरूले कतै लगानी गर्ने सोच विचार पो राख्नुहुन्छ कि भन्ने समय पनि हो हुन चाहिँ, तर अलि नयाँ काम कार्य आदिमा अगाडि बढ्दा सोच विचार पुर्याउनुपर्छ। मध्याह्नको समयदेखि उता अगाडि बढे तपाईहरूलाई राम्रो होला, तैपनि शुभ समयको विचार जरुर गर्नुपर्छ। आज कर्मक्षेत्रमा चन्द्रमाले प्रवेश गरिसकेपछि तपाईहरूको स्वास्थ्यमा पनि केही सुधार आउने समय देखिएको छ। आज तपाईहरूले गृहिणी वर्ग आदिले पनि काम गर्दै जाँदा खुसी महसुस गर्नुहुनेछ। लामो अथवा छोटो दूरीको केही यात्रा, लामो अथवा छोटो दूरीको यात्राको योग तपाईहरूका लागि देखिन्छ। दाम्पत्य सुख र प्रेम सम्बन्धमा तपाईहरू रमाउने समय हो। पारिवारिक स्थितिमा केही सुधार आउने संकेत देखिएको छ, तर आज वाणीमा भने अधिकाधिक कन्ट्रोल गर्नुपर्छ है, कम्ती बोल्नुपर्छ भन्ने समय रहन्छ। आज तपाईहरूले पहेँलो रङको अधिक प्रयोग गर्नुभयो भने लाभ प्राप्त गर्न सक्नुहुनेछ। शरीरमा ऊर्जा थपिन्छ, धेरै ठुल्ठुला समस्याहरूबाट बच्न सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ नयाँ नयाँ ठाउँमा निवेशको वातावरण प्राप्त गर्न सक्नुहुनेछ अथवा तपाईहरूले चाहिँ कतै नयाँ ठाउँमा लगानी गरौँ भन्ने सोच विचार आउन सक्छ। आज तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि खासै खराब समय होइन। आज तपाईहरू विद्यार्थी वर्ग आदिले पनि लाभ लिने समय देखिएको छ। रोकिएका काम बन्ने समय देखिन्छ। आज तपाईहरूले अलि बढी ज्यादा खेलकुद क्षेत्रमा सक्रियता बढाउन सक्ने, रमाइलो हाँस खेल आदिमा ध्यान केन्द्रित हुन सक्ने समय रहन्छ भने आज तपाईहरू जोसुकै जस्तै समाजसेवामा हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ। शुभ रङ आजको पहेँलो, शुभ अङ्क 5 अङ्क, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ, इष्टदेवता कुलगुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा त तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा नै चन्द्रमा ग्रह रहने, तर दिन ढल्किँदै जाँदा आठौं भावमा रहेको चन्द्रमाले नवम भावमा प्रवेश गर्ने भएका कारणले गर्दा दिन ढल्किँदै जाँदा केही हदसम्म समय सुधार हुने देखिएको छ। आज दिनको सुरुवातमा चाहिँ अलिकति तनावको सृजना हुन सक्छ काम गर्दै जाँदा, तर सुरुवातमा अलि समस्या पर्यो भनेर आफूले काम नै गर्न छोड्ने चाहिँ होइन, निरन्तर आफू खटिरहने प्रयत्न गरे तपाईहरूलाई राम्रो हुन्छ। टाढिएका मित्रहरू पनि नजिक हुने समय देखिएको छ। गरेका प्रयासमा छिटै सफलता मिल्दैन, तर ढिलै भए पनि आफू सफल हुन सकिन्छ है भन्ने समय देखिन्छ। सानो प्रयासले अड्डा अदालत वा प्रशासनका क्षेत्रमा रोकिएका केही काम आदि अघि सर्न सक्छ र तपाईहरू सफल हुने समय पनि देखिन्छ। आज तर तपाईहरूले अलि बढी ज्यादा केही खर्च वर्च आदिमा वृद्धि गर्नुपर्ने, अरूको पाउ मोल्नुपर्ने, यानि कि अरूलाई ज्यादा बिन्ती भाउ गर्नुपर्ने अवस्था रहन सक्छ। पहिलेका क्रियाकलापको मूल्याङ्कन हुने समय पनि हो भने तपाईहरू प्रशंसित हुने समय पनि देखिएको छ। उसो त दिनको सुरुवातमा बाणीमा कन्ट्रोल नगरे, रिस रागमा कन्ट्रोल नगरे तपाईहरूलाई सहयोग गर्न भनेर तत्पर भएका व्यक्तिहरू पनि टाढिन सक्ने सम्भावना रहन्छ। यो सबै कुरालाई विचार पुर्याउनुहोला। आज पारिवारिक समस्या हल हुने समय तपाईहरूका लागि देखिन्छ। आज धार्मिक क्षेत्रमा तपाईहरूको मन आकर्षित हुन्छ। दिन ढल्किँदै जाँदा परोपकारजन्य क्रियाकलाप आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने समय रहन्छ। आज तपाईहरूले चाहिँ आफ्नो बानी व्यवहारलाई सुधार गरेर अगाडि बढ्नुपर्ने समय पनि हो भने आफ्नो बानी व्यवहार र आन्तरिक क्रियाकलाप यसरी चाहिँ तपाईहरू सुधारका साथमा अगाडि बढ्नुभयो भने अनुयायीका लागि प्रेरणाको स्रोत बन्न सक्छ। अरूले चाहिँ तपाईहरूलाई हेरेर केही काम गर्न सक्छन् भन्ने समय देखिन्छ। परोपकार र धार्मिक क्षेत्रका क्रियाकलाप आदिमा तपाईहरू अगाडि बढ्दै गर्दाखेरि कहीँ मन अशान्त भएको थियो भने पनि शान्त हुन्छ। आध्यात्मिक गाथा प्रवचन आदिले तपाईहरूलाई आनन्द महसुस हुन्छ भन्ने समय देखिएको छ। अलि साँझमा चाहिँ आफूले रमाइलो गर्न सकिन्छ कि भन्ने समय रहन्छ। तर खानपानमा भने विशेष होस पुर्याउनुहोला। अलिकति चिसो, चिल्लो, पिरो आदिबाट बस्नुपर्छ भन्ने समय रहन्छ। हलुका कालो कालो अथवा खैरो खैरो रङको अधिक प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। हुन त आज विद्यार्थी वर्ग आदिले दिनको सुरुवातमा अलि आत्तिएको महसुस गर्नुहुनेछ। तपाईहरूले चाहिँ केही आफूले नयाँ ज्ञान प्राप्तिका लागि अगाडि बढिरहँदाखेरि पनि कतै डर र त्रासै मात्रै आफूमा रहन सक्ने सम्भावना रहन्छ। परीक्षा प्रतियोगिता आदिमा अलि तपाईहरूले संयमी बन्नुपर्छ। आजको दिनमा तपाईहरूले सोचे जस्तै हुन चाहिँ अलिक गाह्रो छ है भन्ने समय देखिएको छ। आज नआत्तिकन अघि बढ्नुपर्ने हुन्छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि भने केही हदसम्म सकारात्मक समय हो। कृषक आज वर्ग आदिका लागि अथवा कृषि क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हो। शुभ रङ आजको कालो, शुभ अङ्क 8 अङ्क, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह, इष्टदेवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहिरहेको अवस्था छ दिनको सुरुवातमा। तर दिन ढल्किँदै जाँदा फेरि सातौं भावमा रहेको चन्द्रमा ग्रहले आठौं भावमा प्रवेश गर्ने देखिन्छ। त्यसैले दिनको सुरुवातमा त तपाईहरूको मन प्रफुल्ल पनि रहला, केही आत्मबल पनि बढ्ला, काम गरौँ गरौँ पनि होला। तर दिन ढल्किँदै जाँदा फेरि दिगदारीपना तपाईहरूमा बढ्ने समय देखिएको छ। आज दिनको सुरुवातमा स्वास्थ्यमा पनि केही न केही राम्रै भएको महसुस होला, तर दिन ढल्किँदै जाँदा कता कता आफू चाहिँ कमजोर भएको महसुस गर्नुहुनेछ। त्यसै मौसमी केही विराम आदिले सताएको महसुस हुनेछ। आज छोटो अथवा लामो दूरीको यात्रा निरर्थक हुने समय दिन ढल्किँदै जाँदाखेरि देखिएको छ। आज प्रतिष्ठा प्राप्तिका लागि निकै नै सङ्घर्ष गर्नुपर्छ। दिनको सुरुवातमा तपाईहरूले चाहिँ टाढाका व्यक्तिहरूसँग वार्तालाप गर्न सक्ने समय पनि देखिएको छ। ढिलो चाँडो आफूले कार्य सम्पादन गर्न चाहिँ सक्नुहुन्छ, तर त्यति आफू खुसी बन्नुहुन्न कि भन्ने समय देखिएको छ। आफूले भनेको कुराले विपरीत अर्थ प्रदान गर्न सक्छ है आजको दिनमा भन्ने समय पनि देखिन्छ। आज तपाईहरूका मित्र अथवा नातेदारले तपाईहरूलाई केही न केही सम्मान दिन्छन् भन्ने समय रहेको छ। सामाजिक र परोपकारका मार्गमा केही अवरोधहरू आइहाले तापनि आत्तिनु पर्दैन। नडराइकन निडर भनेर अघि बढ्नुभयो भने तपाईहरूले विशेष लाभ लिनुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले घरायसी प्रयोजनका र भोगविलाससँग सम्बन्धित केही सामग्रीहरूको किनमेल गर्न सक्ने, जोहो गर्न सक्ने सम्भावना रहन्छ भने आज पार्टनरसिपमा गरिएको कारोबारले दिनको सुरुवातमा त तपाईहरूलाई फाइदा देला, तर दिन ढल्किँदै जाँदा भने पार्टनरलाई तपाईहरूले चित्त बुझाइदिनै अलिक गाह्रो पर्छ कि भन्ने समय पनि रहेको छ। आज तपाईहरूले आफ्नो स्वास्थ्यको अलि विशेष हेरचाह गर्नुपर्छ। आफ्नो मात्र होइन, घर परिवारमा कोही वृद्ध वृद्धा हुनुहुन्छ, अग्रज व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूको पनि ख्याल गर्नुपर्छ भन्ने समय देखिएको छ। गुलाबी रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुनेछ। आज सरकारी जागिरे आदिले दिनको सुरुवातमा सामान्य लाभ लिन सक्नुहोला, तर दिन ढल्किँदै जाँदा भने तपाईहरूले सोचे जस्तो हुँदैन भन्ने समय देखिएको हो। आज माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि दिनको सुरुवात त राम्रै हो, तर दिन ढल्किँदै जाँदा भने अलिक गाह्रो छ है भन्ने समय देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा चाहिँ गृहिणी वर्ग आदिले ख्याल पुर्याउनु पर्ने हुन्छ। आफूले राम्रै काम गर्नुहुन्छ तर जस पाइँदैन भन्ने समय देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा चाहिँ कतै सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने बेलुकाको समयमा चाहिँ चिन्ता लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विद्यार्थी वर्ग आदिका लागि सामान्य मात्र राम्रो दिन हो आजको दिनमा, त्यति उत्तमै चाहिँ भन्न मिल्दैन, तर आज तपाईहरूले मेहनत गर्न भने नछोड्नुहोला। शुभ रङ गुलाबी, शुभ दिशा तपाईहरूको चाहिँ पश्चिम दिशा, शुभ अङ्क 7 अङ्क। आजको सहयोगी राशि मेष राशि, इष्ट देवता शिव पार्वती। कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा सातौं भावमा प्रवेश गर्ने देखिएको छ। आज तपाईहरूले चाहिँ दिनको सुरुवातमा अलिकति कहीँ न कहीँ चुनौतीहरू झेल्नुपर्ने समय हो, तर दिन ढल्किँदै जाँदा चुनौती र समस्याहरूको हल हुने देखिएको छ। आज तपाईहरूको दिन अलि परीक्षणका रूपमा देखा परेको अवस्था पनि हो, तर पनि आत्तिनु हुँदैन। विभिन्न उल्झन सुल्झाउने महत्त्वपूर्ण दिन पनि मान्नुपर्छ। तपाईहरूले तर्क वितर्क वाद विवाद आदिमा आफू परिहाले तापनि जित आफ्नो हुन्छ, तर आफूले खोज्दै चाहिँ जानु हुँदैन। आज दिन छिप्पिँदै जाँदा तपाईहरूको समय भाग्यशाली बन्ने देखिन्छ। अलि दिनको सुरुवातमा चाहिँ तपाईहरूमा चिडचिडेपना बढ्न सक्छ, रिस राग आदिलाई कन्ट्रोल गर्नुपर्छ भन्ने समय देखिन्छ। खानपिन र घुमघामका लागि तपाईहरूको दिन केही हदसम्म उचित हो हुन त, तर अहिलेको समय र परिस्थितिलाई पनि अलि बुझ्नुहोला, विचार गर्नुहोला। भेटघाटको समय तपाईहरूका लागि देखिन्छ, थोरै सचेत भएर अघि बढे स्वास्थ्य राम्रो रहला। अब हेलचक्राइ नै गर्न थाल्नुभयो भने चाहिँ भन्न सकिन्न। आज घरायसी सुख सुविधा र माया प्रेमका लागि समय दिनुपर्ने देखिएको छ। आज घर परिवारका सदस्य आदिलाई समय दिनुपर्ने समय हो भने दिनभरि तपाईहरूले चाहिँ कुनै न कुनै काममा प्रवास क्षेत्रमा बसेर व्यस्त रहने व्यक्तिहरूले पनि घर परिवारका सदस्यहरूको याद गर्न सक्ने समय देखिएको छ। ज्यादा तपाईहरूलाई एकोहोरोपनाले सताउने समय पनि देखिएको हो। आज कुनै पनि मुद्दा मामिला अथवा दैनिक काम आदिमा अगाडि बढिराख्दा कोही दोस्रो व्यक्तिको मद्दत लिनुभए राम्रो हुनेछ। आजको दिनमा तपाईहरूका केही न केही योजनाहरू सफल हुने दिन देखिएको छ। तपाईहरूको पाचन प्रणालीमा केही समस्या थियो, नशासँग सम्बन्धित केही तपाईहरूमा रोग थियो भने यसका लागि यो रोग निदानका लागि केही उपाय प्राप्त हुने समय पनि देखिएको छ। आज हलुका सेतो सेतो रङको प्रयोग गरेर अघि बढ्नु भए राम्रो हुन्छ। अनि बिस्तार बिस्तार बेलुकाको समयतिर शत्रुहरू पनि पाखा लाग्छन् भन्ने समय चाहिँ तपाईहरूका लागि देखिन्छ। आज कर्मचारी वर्ग आदिका लागि पनि खासै खराब समय होइन। श्रमिक वर्ग आदिले श्रमको राम्रो मूल्य प्राप्त गर्न सक्ने समय हो अथवा दैनिक काममा अघि बढिरहँदा राम्रो हुन्छ भन्ने समय तपाईहरूका लागि पनि देखिन्छ। आज विद्यार्थी वर्ग आदिले पनि विशेष लाभ लिने समय देखिएको छ। आज आफूले गुरुवर्ग आदिलाई प्रभावित बनाउन सक्नुहुनेछ, आफ्ना नजिकका मित्रहरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने समय रहन्छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा चाहिँ कतै खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले होस पुर्याउनु पर्ने समय पनि देखिन्छ। ज्यादा नहौसिनु होला आजको दिनमा, अलिकति शान्त स्वभावले अगाडि बढ्नुपर्छ भन्ने समय रहन्छ। आज प्रेमी प्रेमिकाका लागि दिनको अन्त्यतिर त राम्रै हो, दिनको सुरुवातमा चाहिँ अलि तपाईहरूले पनि आफूले आफूलाई कन्ट्रोल गर्नुपर्छ। शुभ रङ हलुका सेतो, शुभ अङ्क 6 अङ्क, शुभ दिशा दक्षिण। सहयोगी राशि वृश्चिक, इष्टदेवता भगवान शङ्कर, कार्यसिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा आज छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि देखिएको छ। यानि कि बिहानको 8:13 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहने, त्यस पछाडि छैटौं भावमा रहने दिन छ। त्यसैले आज दिनको सुरुवातमा चिन्तनमूलक क्रियाकलापमा तपाईहरूको ध्यान केन्द्रित हुने समय देखिएको छ। प्राज्ञिक र बौद्धिक क्षेत्रमा तपाईहरू अब्बल बन्ने समय पनि देखिएको हो। आज दिन ढल्किँदै जाँदा तपाईहरूका शत्रुहरू विनाश हुने समय पनि देखिन्छ। आत्मबल र संयमता भने तपाईहरूले पटक्कै गुमाउनु हुँदैन। रिसको कारणले केही असर पुर्याउने सम्भावना चाहिँ हो, त्यसैले रिस राग आदिलाई कन्ट्रोल गर्न सके अझ उचित हुनेछ। सामान्य खर्च वर्च आदिमा वृद्धि नहोला भन्न सकिन्न आजको दिनमा। आज आर्थिक धेरै ठुलो समस्याले नै तपाईहरूले झेल्ने समय चाहिँ होइन, तर पनि केही सङ्कट उत्पन्न हुने समय सामान्य भएका कारणले गर्दा तपाईहरूले अलि केही खर्च वर्च आदिमा कन्ट्रोल गरिदिनु मात्र भयो भने पनि तपाईहरूलाई राम्रो हुनेछ। आज अलि बिहानको समयमा ज्ञान गुण आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ। केही नयाँ कुराहरू सिकौँ, केही ज्ञानहरू लिउँ भन्ने तपाईहरूलाई लाग्न सक्छ। अनि केही धर्म कर्मप्रति पनि तपाईहरूको ध्यान केन्द्रित हुने समय देखिन्छ। आज घर परिवार र सन्तति पक्ष आदिका तपाईहरूले कुनै पनि समस्याहरूलाई हल गर्नुपर्ने समय देखिएको छ। केही जिम्मेवारी वहन गर्नुपर्ने समय पनि तपाईहरूका लागि देखिएको हो। आज व्यावहारिक बन्नुपर्ने समय हो। व्यावहारिक कारणले तपाईहरूले चाहिँ अलि केही हदसम्म चाहिँ साथीभाइ आदिलाई समय दिन सकिन्न कि भन्ने समय पनि देखिन्छ बिहानैको समयमा चाहिँ। तर दिन ढल्किँदै जाँदा भने तपाईहरूले आत्तिनु पर्दैन, केही फुर्सदिलो समय पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आजको चिन्तन र उपाय निकै महत्त्वपूर्ण बन्ने समय पनि देखिएको हो। आज तपाईहरूले हलुका निलो अथवा हरियो रङको मात्र प्रयोग गर्नुभयो भने केही न केही अशुभतामा कमी हुन्छ र शुभतामा अझ वृद्धि हुन्छ भन्ने समय चाहिँ रहनेछ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा चिन्तनमूलक काममा अघि बढ्नुपर्ने समय पनि रहन्छ। विद्यार्थी वर्ग आदिका लागि राम्रो समय हो। फेरि आजको दिनमा तपाईहरूले चाहिँ केही हदसम्म आफूले प्रयोग गर्नुहुन्छ आफ्नो ज्ञानलाई भने लाभ लिन सक्नुहुनेछ। धेरै व्यक्तिहरूलाई तपाईहरूले प्रभावित बनाउन सक्नुहुन्छ भन्ने समय पनि रहनेछ। अनि वैदेशिक क्षेत्र तपाईहरूका लागि राम्रो हो। जस्तै प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने आजको दिनमा तपाईहरू हँसिलो खुसिलो रहन सक्नुहुनेछ। केही हदसम्म आफूलाई चाहिँ लाभ प्राप्त भएको महसुस गर्नुहुन्छ। तर तपाईहरूले सरकारी पद ओहदामा रहेर काम गर्दै गर्दा चाहिँ अलि होस चाहिँ पुर्याउनुपर्छ है भन्ने समय पनि रहन्छ। तर नआत्तिनुहोला, तपाईहरूले अलि घरायसी कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने समय पनि हो। शुभ अङ्क तपाईहरूको 1 अङ्क, शुभ रङ हलुका निलो वा हरियो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि वृष राशि, इष्टदेवता सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा, तुला राशि।
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा पाँचौं भावमा प्रवेश गर्ने देखिएको छ। यानि कि बिहानको 8:13 चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ, त्यस पछाडि पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्छ भन्ने समय देखिएको छ। आज दिनको सुरुवातमा तपाईहरुको मन खिन्न भए तापनि दिन ढल्किँदै जाँदा राम्रो हुन्छ। आज गरिएको प्रयासमा ढिलो गरी भए पनि तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। सानातिना कुनै पनि घरायसी समस्या आदिमा आफूले दौडधुप गर्नुपर्ने समय देखिएको छ। दिनको सुरुवातमा अलि तपाईहरुको मन खिन्न रहला, तर दिन ढल्किँदै जाँदा तपाईहरुको त्यो खिन्नताहरू कमी पनि हुन्छ भन्ने समय रहेको छ। आज गरेको प्रयासबाट सार्थक फल पाउन अलि समय चाहिँ कुर्नुपर्छ है, धैर्यवान बन्नुपर्छ है भन्ने समय देखिएको हो। ज्ञान गुण र दार्शनिक विषयमा तपाईहरू आकर्षित हुने समय देखिएको छ। आज कल्पना र भावनामा तपाईहरू रुमल्लिने समय पनि देखिएको हो। डुबेको धन अप्रत्याशित ढङ्गले फिर्ता आउन पनि सक्छ, तर तपाईहरूले कसैलाई ऋण स्वरूप दिनुभएको छ र त्यो उठिरहेको छैन भने तपाईहरूले अलि प्रयास चाहिँ गर्नुहोला। तपाईहरूका चाहिँ दाम्पत्य जीवनमा देखिएका केही खराबीपनहरू थिए, केही समस्याहरू थियो भने यसलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने सङ्केत चाहिँ देखिएको हो। आज प्रेमी प्रेमिकालाई पनि केही हदसम्म दिन ढल्किँदै जाँदा राम्रो हुन्छ, तर दिनको सुरुवातमा भने तपाईहरूले अलि बढी ज्यादा आफ्नो व्यवहारमा ध्यान दिनुपर्छ, आफूले बोल्दा बाणीमा ध्यान दिनुपर्छ भन्ने समय देखिएको हो। आज साथीभाइ आदिसँग जमघट हुने अनि केही भोज भतेर अथवा केही खानपानका कार्यक्रम आदिमा आफूले सहभागी बन्नुपर्ने अवस्था पनि देखिएको छ। पाचन प्रणालीमा पनि केही समस्या देखिन सक्छ, त्यसैले स्वास्थ्यमा भने विशेष तपाईहरूले विचार पुर्याउनुपर्छ। अलिकति आफ्नो शरीरको हेरचाह गर्नुहुन्छ होला तपाईहरूले, यसो भयो भने मात्र तपाईहरूलाई राम्रो हुन्छ। अलिकति सफा सुग्घर आदिमा तपाईहरूको ध्यान केन्द्रित रहन सक्छ अथवा राम्रै खाउँ राम्रै लगाउँ भन्ने तपाईहरूमा यो सोच आउन सक्छ भन्ने समय पनि हो यसरी हेर्दाखेरि। अनि आज तपाईहरूले ज्यादा दिमाग ख्याउनुपर्छ, बलभन्दा बुद्धिको उपयोग गर्नुभयो भने लाभ लिने समय देखिएको छ। आज घरिघरि मन खिन्न रहला, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था पनि रहन सक्छ तपाईहरूमा। आज दिन ढल्किँदै जाँदा प्रवास क्षेत्र तपाईहरूका लागि राम्रो छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूलाई अलिकति रात्रिकालीन समयमा केही हदसम्म राम्रो हुन सक्छ। रात्रिकालीन समयमा काम गर्दै हुनुहुन्छ भने भन्ने समय रहन्छ। अनि तपाईहरू जस्तै कृषि क्षेत्रमा हुनुहुन्छ, तपाईहरू पशु चौपाया दोपाया आदिका क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो समय देखिएको छ। आज तपाईहरूले भाइ बहिनी अथवा सन्तति आदिका समस्यालाई हल गर्नुपर्ने समय पनि देख्न चाहिँ देखिएको हो। कर्मचारी वर्ग आदिले अलि सचेत रहनुपर्ने समय हो। विद्यार्थी वर्ग आदिका लागि मध्यम फलदायी दिन हो। शुभ रङ आजको रातो वा पहेँलो, शुभ अङ्क 4 अङ्क, शुभ दिशा उत्तर। सहयोगी राशि मकर, इष्टदेवता भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम भगवत्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि।
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा चतुर्थ भावमा प्रवेश गर्ने देखिएको छ। यानि कि बिहानको 8:13 तृतीय भावमा चन्द्रमा ग्रह रहने, त्यस पछाडि चतुर्थ भावमा रहने दिन हो। आज राम्रो नराम्रो दुवै खालका समाचार तपाईहरूले सुन्न सक्ने समय देखिएको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट राम्रो लाभ तपाईहरूले लिन सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज दिन ढल्किँदै जाँदाखेरि चाहिँ चौथो भावमा रहेको चन्द्रमा ग्रहले अलि तपाईहरूको मन चञ्चल बनाइदिन सक्ने सम्भावना रहन्छ। तपाईहरूलाई कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो स्थिति बनाइदिन सक्ने सम्भावना पनि रहन्छ। आज तपाईहरूले मान्यजन आदिको सेवा शुश्रूषामा व्यस्त रहनुपर्ने समय देखिएको छ।
आज तपाईहरूले अलि बढी ज्यादा घर परिवारका सदस्यहरूलाई रिझाउनु पर्ने समय देखिएको हो। शरीरमा थकानको अनुभूति हुने दिन देखिएको हो। काम गर्दै जाँदा त्यसै त्यसै थकित भएको महसुस गर्नुहुनेछ। सानातिना तपाईहरूले कुनै पनि वैदेशिक काम धन्दा आदिमा अगाडि बढिराख्नु भएको छ भने लाभ लिने समय पनि देखिन्छ। उसो त घर घडेरी जग्गा जमिनसँग सम्बन्धित कारोबार गर्ने व्यक्तिहरूले अलि सचेत चाहिँ रहनुपर्ने हुन्छ। तपाईहरूले कुनै पनि नयाँ काम धन्दा आदिको सुरुवात गर्नु त्यति राम्रो हुँदैन। अलि बिहानैको समयमा सूर्य उदय हुँदा हुँदै तपाईहरूले केही नयाँ कामको थालनी गर्न चाहनुहुन्छ भने यो अलग कुरा भयो। तर आज अलि ढिलो गर्नुहुन्छ भने तपाईहरूले केही दिन अथवा केही समय थोरै धैर्यवान बनेको राम्रो हुनेछ। आज तपाईहरूले पति पत्नी अथवा प्रेमी प्रेमिकाका बीचका समस्यालाई पनि हल गर्नुपर्ने समय देखिएको छ। भाइ बहिनी अथवा तपाईहरूले दाजुभाइ आदिका कुनै पनि समस्याहरूलाई हल गर्नुपर्ने समय देखिएको हो। नोकरी गर्ने व्यक्तिहरूका लागि त्यति सन्तोषजनक दिन चाहिँ होइन। त्यसै त्यसै आज तपाईहरूमा कहीँ न कहीँ छटपटाहट बढ्न सक्ने सम्भावना देखिन्छ। आज गाढा निलो रङको प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। आज विशेष तपाईहरूले कुनै पनि आम्दानी प्राप्त हुने क्षेत्रमा अथवा आम्दानी बढ्ने क्षेत्रमा अघि बढ्न सक्ने समय पनि देखिएको हो भने तपाईहरूले अलि बढी ज्यादा व्यापारी वर्ग हुनुहुन्छ भने दैनिक उद्योग धन्दा आदिमा संलग्न रहनुपर्ने समय, ग्राहक वर्ग आदिसँग अलिकति संयमी भएर बोल्नुपर्ने समय देखिन्छ। बेलुकाको समयमा थोरै झैझगडा अथवा वाद विवाद आदिमा आफू पर्ने दिन भएका कारणले गर्दा होस पुर्याउनुपर्छ है भन्ने समय पनि देखिन्छ। देखिनलाई आफ्नो शरीरको ख्याल गर्नुहोला। आज विद्यार्थी वर्ग आदिका लागि त्यति उचित समय चाहिँ होइन। शुभ रङ तपाईहरूको गाढा निलो रङ, शुभ अङ्क 3 अङ्क, शुभ दिशा पश्चिम, सहयोगी राशि धनु, इष्ट देवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा प्रवेश गर्ने देखिएको छ। आज दिनको सुरुवातमा धनागमका दृष्टिले राम्रो समय मान्न सकिन्छ। दिन ढल्किँदै जाँदा पनि अझ तपाईहरूमा जोस, जागर, आँट, हिम्मत बढ्ने देखिएको छ। सामाजिक काममा दौडधुप तपाईहरूले गर्नुपर्ने अवस्था आउन सक्छ। उसो त धार्मिक क्षेत्रमा अघि बढिरहँदाखेरि पनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। मान सम्मान आदि तपाईहरूलाई मिल्ने समय पनि देखिन्छ। विभिन्न अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। व्यावसायिक क्षेत्रबाट राम्रो फड्को मार्न सक्नुहुनेछ, यानि कि व्यावसायिक क्षेत्रमा तपाईहरू अघि बढ्दै हुनुहुन्छ भने, दैनिक भन्दा व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूलाई राम्रो समय हो। वित्तीय क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ पारिवारिक सुख मिल्ने भएका कारणले गर्दा केही खुसी महसुस गर्न सक्नुहुन्छ। मातापिता वा अभिभावक वर्ग आदिसँगको कुनै न कुनै समस्यालाई पनि हल गर्न सक्नुहुनेछ। उहाँहरूको स्वास्थ्यमा तपाईहरूले चाहिँ अलिकति केही न केही हेरचाह पुर्याउनु पर्ने अथवा उहाँहरूको स्वास्थ्य बिग्रिरहेको थियो भने त्यसलाई सुधार गरिदिन सक्ने समय देखिएको हो भने आज चाहना बमोजिम कार्य सम्पन्न गर्न सक्नुहुन्छ। दिन ढल्किँदै जाँदाखेरि चाहिँ बिहानैको समयमा चाहिँ बाणीमा कन्ट्रोल गर्नुपर्छ है। जता पाए त्यतै आफूले बोल्नु हुँदैन, जस्तो पाए त्यस्तै। अनि तपाईहरूले चाहिँ जोसुकैलाई चाहिँ जस्तो पाए त्यस्तै आफूले नसोची निर्णय दिँदाखेरि आफू लज्जित हुनुपर्ने अवस्था आउला। यो सबै कुरालाई विचार पुर्याउनु पर्ने हुन्छ। आज कृषि, वन र माटोसँग सम्बन्धित व्यवसाय आदिका लागि राम्रो समय मान्न सकिन्छ। आज आहार विहारमा अलि बढी ज्यादा ध्यान दिएको राम्रो हुनेछ। घिउ कलरको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुनेछ। तपाईको भावनाको कदर हुने समय देखिएको हो। देखिनलाई तपाईहरूले अलि बढी ज्यादा वैदेशिक क्षेत्रमा रहेर कामकाज आदिमा खट्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। अनि तपाईहरू खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले दिनको सुरुवातमा अलि होस पुर्याउनुपर्छ, तर दिन ढल्किँदै जाँदा भने फेरि तपाईहरुलाई राम्रो समय रहन्छ। हरेक प्रतिस्पर्धामा आफ्नो जित हुने समय देखिएको हो। विद्यार्थी वर्ग आदिले पनि रमाउने समय देखिन्छ, यानि कि तपाईहरु पनि खुसी रहन सक्नुहुनेछ। अध्ययन आदिमा रुचि बढ्ने समय हो। केही नयाँ खोजमा अघि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरुलाई लाभ हुने समय देखिएको छ। अनि तपाईहरुले अलि बढी ज्यादा खानपान आदिमा ध्यान केन्द्रित गर्ने समय देखिन्छ। गृहिणी वर्ग आदिले घर परिवारका सदस्यहरूलाई खुसी बनाउन सक्नुहुन्छ। तपाईहरुले अलिकति केही हदसम्म रमाउन सक्नुहुन्छ भन्ने समय रहनेछ। आज तपाईहरु अलि बढी ज्यादा प्रातःकालको समयमा चाहिँ, बिहानैको समयमा चाहिँ आफूले काममा खटिरहँदाखेरि कतै कतै चुनौतीको महसुस गर्नुहुन्छ कि तपाईहरुले भन्ने समय हो। अलि तपाईहरुले बिहानको समयमा होस पुर्याउनुपर्छ। शुभ रङ घिउ कलरको, शुभ अङ्क 2 अङ्क, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक, इष्टदेवता लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्म्यै नमः अथवा महालक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज दिनको सुरुवातमा तपाईहरुको आफ्नै राशिमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा प्रवेश गर्ने देखिएको छ। यानि कि बिहानको 8:13 सम्म तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने, त्यस पछाडि द्वितीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज तपाईहरुका लागि मध्यम खालको समय देखिन्छ दिन ढल्किँदै जाँदा, तर बिहानको समयमा भने तपाईहरुले आफ्नो मनलाई दोधारे नबनाउनु होला। जुन काममा तपाईहरु निस्कने सोच्नु भएको छ त्यही काममा निस्कनु भयो भने तपाईहरुलाई राम्रो हुन्छ। बिहानको समयमा तपाईहरुले सामाजिक र पारिवारिक सम्बन्धलाई समेत सुधार गर्न सक्नुहुन्छ भन्ने समय रहन्छ। भान्जा भान्जी दिदी बहिनी आदिसँगको सम्बन्धलाई तपाईहरुले सुमधुर बनाउन सक्ने समय रहन्छ। पारिवारिक खुसी मिल्ने समय पनि देखिएको छ। स्वास्थ्य तपाईहरुको सबल बन्छ। स्वास्थ्यलाई तपाईहरुले सुधार गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईहरुको ध्यान केन्द्रित हुने पनि देखिएको छ। आज विभिन्न सामग्री आदिको किनमेल गर्न सक्नुहुनेछ। घरायसी केही बन्दोबस्त चिजवस्तु आदिको तपाईहरुले जोहो गर्न सक्नुहुन्छ भन्ने समय रहन्छ। महत्त्वपूर्ण स्थानमा दिन ढल्किँदै जाँदा बोली बिक्न सक्छ, तर बोली बिक्छ भन्दैमा दिनको सुरुवातमा आफूले लापरवाही चाहिँ गर्नु हुँदैन। आज आर्थिक पक्षलाई सुदृढ बनाउन सक्ने समय तपाईहरुका लागि देखिन्छ। विभिन्न समस्याहरूको समाधान हुने समय तपाईहरुका लागि देखिएको हो भने आज घर परिवारका सदस्य आदिलाई तपाईहरुले खुसी बाँड्न सक्नुहुनेछ। आज स्वास्थ्य स्थितिमा देखिएका केही असरहरू पनि कम हुन्छ र खानपान आदिमा नियन्त्रण गर्न सके तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय देखिन्छ। तपाईहरु कहीँ न कहीँ रोजगार आदिको खोजीमा हुनुहुन्छ अथवा तपाईहरु चाहिँ कतै प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक रोजगारका सिलसिलामा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने राम्रो समय देखिएको छ। आज विशेष तपाईहरुले मस्तिष्क खियाउनुपर्छ अनि आफ्नो पाखुरी बजार्नुपर्छ, जे गरे पनि सफलता मिल्छ भन्ने समय पनि देखिएको हो। लामो दूरीको यात्रा भन्दा छोटो दूरीको यात्राबाट तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय पनि रहेको छ। मन भावुक र उत्ताउलो बन्न सक्छ। अलि अनुशासित र संयमी बन्नुभयो भने राम्रो हुन्छ। सिन्दुरे रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरू सफल बन्नुहुनेछ। आज विद्यार्थी वर्ग आदिका लागि सफल हुने दिन चाहिँ देखिएको छ। नआत्तिकन अघि बढ्नुहोला। आज तपाईहरूले कतै न कतै आफ्ना घर परिवारका सदस्यहरूको समस्यालाई हल गर्नका लागि केही रुपैयाँ पैसा खर्च गर्नुपर्ने समय पनि देखिएको हो। धार्मिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। आफ्नो शरीरमा ऊर्जा थपिने दिन तपाईहरूका लागि देखिन्छ भने तपाईहरू सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि दिन ढल्किँदै जाँदा राम्रो छ है भन्ने समय पनि देखिन्छ। प्रेमी प्रेमिकालाई सामान्य दिन हो। शुभ रङ सिन्दुरे, शुभ अङ्क 9 अङ्क, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिमा प्रवेश गर्ने देखिएको छ। यानि कि बिहानको 8:13 सम्म 12औं भावमा चन्द्रमा ग्रह रहने, त्यस पछाडि तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आफ्नो निर्णयमा गरिएका कामबाट तपाईहरुलाई फाइदा हुने समय देखिएको हो दिन ढल्किँदै जाँदा। तर बिहानैको समयमा चाहिँ अलि तपाईहरुको मन चञ्चल रहन सक्छ। बिहानै चाहिँ अरूको तपाईहरुले केही न केही सल्लाह र सुझाव अनुसार अघि बढ्दाखेरि राम्रो हुनेछ। आजबाट खराब र दिक्क लाग्दो समयको समाप्ति भएको महसुस हुनेछ। तपाईहरूले हाँस खेल र मनोरञ्जन आदिका क्षेत्रमा ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। मन आकर्षित हुन्छ त्यस्तै क्षेत्रमा भन्ने समय पनि देखिएको हो। परोपकारका क्षेत्रमा पनि तपाईहरू आकर्षित हुन सक्नुहुन्छ भन्ने समय देखिन्छ। वाद विवाद आदिमा पनि विजय प्राप्त हुन्छ भन्ने समय हो। तपाईहरूले आत्तिनु हुँदैन। आध्यात्मिक सामाजिक काममा सक्रियता तपाईहरूको बढ्छ भन्ने समय देखिएको हो। स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुने समय पनि देखिएको छ। अधुरा कामहरू पूर्ण हुन थाल्ने समय पनि देखिएको हो। विभिन्न समस्याहरूको समाधान हुन्छ। तपाईहरूले दिउँसोबाट केही असन्तुष्टिहरूको पनि समाप्ति भएको महसुस गर्नुहुनेछ। अनि तपाईहरूले चाहिँ अलिकति घर परिवारका सदस्यहरूलाई पनि आफूतिर आकर्षित गर्न सक्नुहुनेछ भने बाहिरका व्यक्तिहरू पनि तपाईहरूप्रति अलिकति केही न केही केन्द्रित हुन्छन्। तपाईहरूको बानी र व्यवहारले चाहिँ अरूलाई केही न केही प्रेरणा दिन्छ, अरूले केही हेरेर सिक्छन् भन्ने समय देखिएको छ। आज तपाईहरूको मन उत्ताउलो बन्ने समय पनि देखिएको हो। बिहानको समयमा चाहिँ गलत गलत आफूले निर्णय लिइहालिन्छ कि भन्ने समय पनि देखिएको हो। तपाईहरूले अलि बढी ज्यादा प्रशंसित हुने समय चाहिँ बेलुकाको समयमा देखिएको हो। परोपकार आदिका क्षेत्रमा आकर्षण बढ्ने समय तपाईहरूका लागि देखिन्छ। आफ्नो निर्णयमा गरिएको कामबाट तपाईहरूलाई फाइदा मिल्ने देखिएको हो। त्यसै कारणले गर्दा तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि अथवा वैदेशिक क्षेत्रमा बसेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि अगाडि बढ्दा राम्रो हुनेछ। आज सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ। तपाईहरूले यसो गर्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज सट्टापट्टा आदिमा चाहिँ बिहानको समयमा अलि होस पुर्याउनु पर्छ है भन्ने समय हो। तर दिन ढल्किँदै जाँदाखेरि तपाईहरूलाई राम्रो हुन्छ, जोस र जागरमा पनि वृद्धि हुन्छ भन्ने समय देखिएको हो। तपाईहरू गृहिणी वर्ग आदिका लागि पनि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले घर गृहस्थमा अलिकति केही न केही काम गर्दै हुनुहुन्छ, घर परिवारका सदस्यहरूलाई समेट्दै हुनुहुन्छ भने पनि राम्रो समय हो। आज तपाईहरूको मन प्रफुल्लित हुन्छ गृहिणी वर्ग आदिको पनि भन्ने समय देखिन्छ। आज खर्च वर्चमा चाहिँ निकै कन्ट्रोल गर्नुपर्छ। बिहानको समयमा 12औं भावमा रहेको चन्द्रमाले अलिकति कहीँ न कहीँ खर्च चाहिँ गराउन सक्छ। शुभ रङ सेतो रङ, शुभ अङ्क 4 अङ्क, शुभ दिशा उत्तर। सहयोगी राशि मकर, इष्ट देवता धर्मराज, कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल तपाईहरूको 55% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा 12औं भावमा प्रवेश गर्ने देखिएको छ। यानि कि बिहानको 8:13 सम्म 11औं भावमा चन्द्रमा ग्रह रहने, त्यस पछाडि 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज राजनैतिक तथा सामाजिक क्षेत्रबाट फाइदा लिने समय तपाईहरूका लागि देखिएको छ। अरूको हितको लागि तपाईहरू अघि बढ्नुहुन्छ भने अवश्य तपाईहरूलाई राम्रो हुन्छ। धेरैबाट तपाईहरूले समर्थन प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरूले अलि बेलुकाको समयमा चाहिँ धेरै ठुल्ठुला आशा र महत्वाकांक्षा त्याग्नु राम्रो हुनेछ। दिनको सुरुवातमा तपाईहरूमा आँट, हिम्मत, जोस, जाँगर, पराक्रममा वृद्धि हुन्छ र तपाईहरूलाई लाभ पनि मिल्छ भन्ने समय हो। प्रतिशोधको भावना त्याग्नु भयो भने तपाईहरूलाई राम्रो हुनेछ। आफूले गरेका प्रयास र उद्यममा तपाईहरूले पूर्ण निराशा भोग्नुपर्ने समय दिनको सुरुवातमा होइन, तर बेलुकाको समयमा भने फेरि यसको विपरीत तपाईहरुलाई फल मिल्न सक्छ, यसमा होस पुर्याउनु पर्छ। कृषिजन्य बन्द व्यापार आदिबाट राम्रो लाभ मिल्छ। दिनको सुरुवातमा मेहनतको फल प्राप्ति हुन्छ भन्ने समय हो। दिन ढल्किँदै जाँदा अलिकति दिक्क लाग्न सक्छ। आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिलाई पनि छोडौँ कि भन्ने सोच विचार तपाईहरुलाई आउँछ। सानातिना कामको झमेला तपाईहरुमा आउँछ भन्ने समय हो। अनावश्यक यात्राबाट तपाईहरुले जोगिने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुलाई शुभ फल मिल्ने हुन्छ। आज तपाईहरुले पठन पाठन र प्राज्ञिक क्षेत्रमा अघि बढ्दै हुनुहुन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि कता कता अल्छीपना आफूमा बढेको महसुस गर्नुहुनेछ। आज तपाईहरुले सामाजिक सभा समारोह आदिमा भाग लिँदै हुनुहुन्छ भने थोरै होस पुर्याउनुहोला बोल्दाखेरि। आज तपाईहरुले धार्मिक क्षेत्रमा अघि बढ्ने व्यक्ति हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुनेछ। सन्ततिप्रतिको जिम्मेवारी तपाईहरुमा बढ्छ। सन्तति आदिका समस्याहरूलाई हल गर्नका लागि रुपैयाँ पैसा खर्च गर्नुपर्ने अवस्था आउँछ। आज तपाईहरुले अलि व्यापारी वर्ग हुनुहुन्छ भने कतै यात्रा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। ठुल्ठुला बन्द व्यापार गर्ने व्यक्तिहरूले आज सासाना तपाईहरु बन्द व्यापार गर्ने व्यक्तिहरूलाई पनि राम्रो समय हो। भोग विलासतर्फ मन केन्द्रित हुनेछ। उसो त अहिलेको समय र परिस्थिति अनुसार आफूले विचार गरेर काममा अघि बढ्नुहोला। खैरो रङको अधिकाधिक प्रयोग गर्नुपर्छ तपाईहरुले। यसो गर्नुहुन्छ भने राम्रो हुनेछ। आज तपाईहरु कतै सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, आफ्नो देश आफ्नो ठाउँ समय परिस्थिति अनुसार अघि बढ्दै हुनुहुन्छ भने अलि होस चाहिँ पुर्याउनु पर्छ है भन्ने समय पनि देखिएको छ। आफ्नो पेसा र व्यवसायप्रति तपाईहरुले अलि चिन्तित हुने प्रयत्न गरेको राम्रो हुनेछ। आज तपाईहरुले आफ्नो शरीरको पनि ख्याल चाहिँ गर्नुपर्ने हुन्छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले अलि होस पुर्याउनुपर्छ है, ज्यादा हौसिनु हुँदैन भन्ने समय हो। शुभ रङ खैरो रङ, शुभ अङ्क 3, शुभ दिशा पश्चिम। सहयोगी राशि वृश्चिक, इष्टदेवता सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ। हस्त दर्शकवृन्द, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। सबैको दिन मङ्गलमय बनोस्। जय श्री राम।